आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको सरकारमा रक्षा मन्त्रीको हैसियतले आजकै दिन 2081 असारको मसन्तमा मैले आफ्ना पदभार गरेको थिएँ। आज अघि प्रवक्ताज्यूले पनि भनिसक्नुभएको छ, अन्य साथीहरूले पनि भन्नुभएको छ, संयोगवश यो आर्थिक वर्षको अन्त्यको दिन पनि छ। भोलिबाट हामी सङ्क्रान्तिको भव्य हर्षोल्लास पनि एक दिन मनाउँछौँ। म यो खुसियालीको क्षणमा एक वर्ष आफ्ना कार्यकाल सबैको सहयोगमा रक्षा मन्त्रालय, नेपाली सेना, सम्माननीय प्रधानमन्त्री, मन्त्री साथीहरू, देशवासी र मेरो आफ्ना विशेष गरी जिल्लावासीहरूलाई पनि यही समयमा सम्झन चाहन्छु। यहाँहरूको सबैको सहयोगले आज यो मितिसम्म आइपुग्दा हामीले कामहरू गऱ्यौँ, अपेक्षा अनुसार अझै पनि हामीले काम गर्न थुप्रो बाँकी छ र पनि हामी त्यस्तो विवादको बिचमा, अप्ठ्याराहरूको बिचमा हामी यो ठाउँमा आएनौँ, हामी सहज ढङ्गले आयौँ। यो हाम्रो सबै रक्षा मन्त्रालय, नेपाली सेना, हाम्रो सबैको एउटा चाहिँ एकताबद्ध प्रयासको फल हो यो सफलता। त्यसैले यो म खुसियाली बाँड्न चाहन्छु। सचिवजी लगायत रक्षा मन्त्रालयका साथीहरू, प्रधान सेनापतिज्यू लगायत नेपाली सेनाका मित्रहरू सबैलाई धेरै धेरै विशेष धन्यवाद भन्न चाहन्छु र सङ्क्रान्तिको शुभकामना पनि भन्न चाहन्छु। हामी एक वर्ष पुरा गर्दै जाँदाखेरि थुप्रै अप्ठ्याराहरू, विपत्तिहरू हामीले बेहोर्नु पर्यो। यसमा भर्खरै रसुवा, भोटेकोशी लगायतका ठाउँहरूमा देशभित्र एक वर्षभित्र थुप्रै नेपाली जनताले ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो राहत उद्धार आफ्ना ज्यान जोखिममा राखेर राहत उद्धारमा खटिनुहुने सैनिक, नेपाली सेनाका सम्पूर्ण टिमलाई र यसभित्र हवाई उडानका सेनाका मित्रहरू, भर्खरै अस्ति हामीले देख्यौँ भोटेकोशीमा कत्रो जोखिम मोलेर त्यस्तो रुखले डिस्टर्ब गरिरहेको बेला, त्यस्तो अप्ठ्यारोको माझमा पनि दुईजना दम्पतिलाई हामीले उद्धार गर्न सफल भयौँ। यसमा विशेष गरी नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले अहिले एक वर्ष पुरा गर्दै गर्दा राहत उद्धारमा मात्र होइन, हाम्रो जिम्मेवारीमा फास्ट्र्याक लगायत थुप्रै करिडोरहरू छन्। फास्ट्र्याकको कामहरू हामीले जिम्मेवारी लिनुभन्दा अगाडिभन्दा धेरै द्रुत गतिमा अगाडि बढ्न थालेको छ। काठमाडौँको उपत्यका बाहिरको सबै जमिनहरूको काम हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ र प्रक्रिया पुरा गरेर सकिसकेका छौँ। अब फास्ट्र्याक तराई मधेस जो फास्ट्र्याक मार्ग छ त्यो द्रुत गतिमा 5-6 महिनाभित्र यसको उल्लेख्य विकास, एउटा प्रगति हुने कुरामा म विश्वस्त छु। हामीले दार्चुलाको छामरुङ क्षेत्रमा नेपाली सेनाबाट त्यहाँ स्काइभेटर पुर्याएर त्यहाँ बाटो खन्ने कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। हामीले किमाथाङका जहाँ चाहिँ सङ्खुवासभा जिल्लाको चाइनासँग हाम्रो बोर्डर क्षेत्र त्यहाँ ब्रेक थ्रु गरिसकेका छौँ र विभिन्न चाहिँ बेली ब्रिजहरू निर्माण गर्ने काम र हुम्ला जिल्लाको सदरमुकाम 77 जिल्ला मध्येमा एक मात्रै बाँकी काठमाडौँ राजधानीबाट सिधै मार्ग नजोडिएको भर्खरै खारपुनाथको हुम्ला जिल्लाको खारपुनाथ मन्दिर छेउमा नेपाली सेनाले जिम्मेवारी लिएर बेली ब्रिज बनेर आज 77 जिल्लामा हाम्रो गाडीको पहुँच पुगेको कुरा केही दिन अगाडि मात्रै सबैले थाहा पाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले यसको उद्घाटन गरेर सबैतिर सबैले सबै क्षेत्रमा सार्वजनिकरण भइसकेको छ। हामीले यस्तो बाढी पहिरोको बिचमा नेपाली सेनाले जोखिम मोलेर गएको वर्ष खुरकोटको बेली ब्रिज, त्यसपछि गएर तातोपानी क्षेत्रको बेली ब्रिज बनाएर यातायातको सहज तुरुन्तै गराएको छ। राहत उद्धार कार्यहरू त गर्दै नै आएको छ, त्यो माथि पनि विकास निर्माण, अप्पर छट, बेली ब्रिजहरू निर्माण गर्न, बाटोहरू खन्ने काम नेपाली सेनाले गरेको छ। त्यो मात्रै होइन, हाम्रो नेपाली सेनाको के संयुक्त राष्ट्र सङ्घले आह्वान गरेर विश्वका विभिन्न मुलुकहरूमा शान्ति स्थापना गर्ने कार्यमा पहिलो शक्ति नेपाली सेना बनेको छ। आज संयुक्त राष्ट्र सङ्घको एउटा भरलाग्दो विश्वासिलो एउटा सेना नेपाली सेना बन्न पुगेको छ। केही दिन अगाडि जर्मनीको बर्लिनमा मेरो नेतृत्वमा गएर संयुक्त राष्ट्र सङ्घले आयोजना गरेको, जर्मन सरकार र संयुक्त राष्ट्र सङ्घको आयोजनामा भएको मन्त्री स्तरीय सम्मेलनमा हाम्रो देशको तर्फबाट मैले नेतृत्व गरेर हामीले गयौँ। त्यहाँ पनि हाम्रो कुराहरू हामीले राख्यौँ। हामीलाई उहाँहरूले उच्च प्रशंसा गरेको देख्दा स्वाभाविक हामी नेपालीहरू चाहिँ गौरव मान्नुपर्ने हुन्छ। हामी खुसी भएर आएका छौँ र आगामी दिनहरूमा हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि यसै गरी हाम्रो गतिविधिहरू विश्वासिलो भरलाग्दो बन्नेछ। खेल क्षेत्रको कुरा होस्, महिला सैनिकको कुरा होस्, हामी अग्रपङ्क्तिमा छौँ। यी खुसीका क्षणहरू छन् र सँगै अब एक वर्षको कार्यकालभित्र हामीले सकेकोसम्म प्रयास र प्रयत्न गर्दा मन्त्रालय, नेपाली सेना सबैबाट हामीले यो रफ्तारमा हामीले आज यो काम गर्दै, यी कामहरू गर्दै यहाँ आयौँ। आगामी दिनहरूमा पनि यसको निरन्तरता रहने कुरामा म पूर्ण विश्वस्त छु। यिनै कुराहरू राखेर तपाईँहरू सबैलाई यो कार्यक्रममा सहभागी बनेर यो कार्यक्रम सम्पन्न गर्ने सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धन्यवाद। सबै समयलाई धन्यवाद भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।